नमस्कार, SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म Dipna Gurung. प्रस्तुत छ आजका प्रमुख समाचारहरू। तकदाखण्ड स्वास्थ्य केन्द्र 75 वर्ष पूर्ण भएकोमा Hirak Jayanti पालन। गोरामोमो Sonada town committee सांगठनिक प्रतिनिधि सभा सम्पन्न। अलिपुरद्वारमा दुईवटा KLO सदस्य Trinamool कंग्रेसमा सामेल। Kalimpong नगरपालिका जिल्ला traffic police अनि जनमुक्ति चालक महासंघद्वारा कालेबुङमा सफाई अभियान। सिलगढीमा सर्वभारतीय अनुन्नत कुम्भकार समितिको rally. कालचिनीमा विद्यार्थीहरूलाई निशुल्क coaching. कालीझोडामा new Sittong block demand कमिटीको सभा सम्पन्न। सिलगढीमा बिक्रीमा राखिएको बहुमूल्य मोबाइलहरू चोरी। दार्जिलिङमा पनि चलचित्र shooting गर्न चाहन्छन् Bollywood अभिनेता Govind. अब समाचार विस्तारमा। Darjeeling जिल्लाको तकदा खण्ड स्वास्थ्य केन्द्रले 75 वर्ष पूर्ण गरेको अवसर पारेर केन्द्रको Hirak Jayanti पालन गरियो। यस अवसरमा GTA अध्यक्ष विनय तामाङले यस खण्ड स्वास्थ्य केन्द्रलाई ग्रामीण अस्पतालको रूपमा बढोत्तरी गर्ने साथै दार्जिलिङदेखि यस केन्द्रसम्म बस सेवा सञ्चालन गर्नेबारे राज्य सरकारसित पत्राचार गर्ने भएका छन्।
Block primary health सेन्टरलाई upgradation गरेर rural health hospital बनाउने। हजुरहरूले जुन हामीमाथि निवेदन राख्नु भएको छ, यस निवेदनलाई हामी अवश्य पश्चिम Bengal सरकारसँग सम्पर्क राखेर पत्राचार गर्नेछौँ।
ये आज़ादी के पहले का प्रथम स्वास्थ्य केंद्र West Bengal का है। ये 75 साल में बहुत कुछ हम लोगों ने पाया, बहुत कुछ हम लोगों ने किया है और अभी बहुत करना बाकी है और शायद शताब्दी स्वर्ण में भी हम लोग कर सके। अभी अभी CMO sir ने कहा है renovation, upgradation के लिए sanction भी कुछ हो रहे हैं। हम लोग।
गोरामोमो Sonada town कमिटीको सांगठनिक प्रतिनिधि सभा आइतबार सम्पन्न भयो। गोरामोमो Sonada town कमिटीको प्रतिनिधि सांगठनिक सभा Bhupen गुरुङको सभापतित्वमा बसेको थियो भने सभालाई Wangdi शेर्पाले सञ्चालन गरेका थिए। सभामा वक्ताहरूले पार्टीको सांगठनिक माथि जोड दिँदै तीव्र रूपमा अघि बढ्ने साथै आजदेखि गाउँ पसौ अभियान थाल्ने जानकारी गराए। शाखा प्रशाखाहरू पुनर्गठन गरेर छैटौं अनुसूचीको मुद्दालाई जनता माझ लाने वक्ताहरूले बताएका छन्। आफ्नो मन्तव्य राख्दै युवा नेता टाँसी भुटियाले गोरामोमो अध्यक्ष मन घिसिङले steering committee गठन गरेकोमा खुसी व्यक्त गर्दै Sonada town कमिटीले अध्यक्षको उक्त निर्णयलाई स्वागत जनाएको बताए। अध्यक्ष मन घिसिङको प्रत्येक निर्देश अनुसार अनुशासित भएर काम गर्ने साथै यो जाति र माटोको निम्ति अध्यक्षको कुशल राजनैतिक नेतृत्वको निम्ति अति नै गौरवित भएको तिनले अझ बताए।
साथै 2019 को जुन Lok Sabha चुनाव छ, त्यस चुनाव विषयमा पनि हाम्रा अध्यक्ष श्रीमान Mohan घिसिङज्यूले जुन निर्णय हामी सुनाएर जुन निर्देश दिन्छन्, त्यही निर्देश अनुसार नै हामी काम गर्नेछौँ। अनि अध्यक्ष महोदयले भन्नुभयो चाहिँ पहाड र पहाडको प्रत्येक Gorkhaland प्रेमीले चाहिँ योपालि केन्द्र सरकार र राज्य सरकारले पहाडको लागि के सोचेको छौँ र पहाडको लागि के दिन सक्छौँ, त्यो सुन्न हामी पनि आतुर छौँ। र हामी विशेष है पहाडवासीले हामी गोर्खाल्यान्डै चाहन्छौँ र यदि केन्द्र सरकारले Gorkhaland दिनु सक्दैन भने जबसम्म Gorkhaland हुँदैन तबसम्मको लागि।
राज्य सरकारको प्रयासपछि पूर्व KLO सदस्यहरू बिस्तारै समाजको मुख्य धारामा फर्किन थालेको देखिन्छ। यसै क्रममा अलिपुरद्वारमा दुईजना KLO सदस्यहरू आइतबार Trinamool कंग्रेसमा सामेल भएका छन्।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले सत्ता सम्हालेपछि समाजबाट भट्केका मानिसहरू तथा केएलओसँग संलिप्त रहेका मानिसहरूलाई समाजको मुख्य धारामा फर्की आउने अनुरोध गरेकी थिइन्। तिनको अनुरोधपछि नै धेरै केएलओसँग सम्बन्धित सदस्यहरू समाजमा फर्की आइरहेको देखिन्छ। हालसम्म 40 पूर्व KLO सदस्यहरूलाई police प्रशिक्षण दिइसकेपछि तिनीहरू पुलिसमा सेवा पुर्याइरहेका छन्। राज्य सरकारको धेरै प्रयासपछि KLO सदस्य Trinamool कंग्रेससँग जोडिरहेका छन्। आइतबार Alipurduar जिल्ला परिषद सदस्य आशा नार्जिनारीको सहयोगमा दुईजना KLO Ramesh Rai र मनोरञ्जन Rai Trinamool कंग्रेसमा सामेल भएका छन्।
হ্যাঁ, এর আগে তো KLO linkman ছিল, কিন্তু পরে তারা বিজেপিতে ছিল, এখন তৃণমূলে এসে যোগদান করলো।
একদম খুশির হাওয়া, যেখানে দিদির মতাদর্শে আমরা উন্নতি ও প্রগতির কারণেই এই দলে যোগ দিলাম।
আমরা join করলাম। আমরা বামফ্রন্ট আমলে অনেক দিন ধরেই জেলে নির্যাতিত হয়েছিলাম।
কি কারণে?
এই যে KLO linkman হিসাবে।
Kalimpong नगरपालिका जिल्ला traffic police अनि जनमुक्ति चालक महासंघको संयुक्त प्रयासमा आइतबार Kalimpong शहरमा सफाई अभियान चलाइयो।
Kalimpong नगरपालिका जिल्ला traffic police अनि जनमुक्ति चालक महासंघको संयुक्त पहलमा चलाएको उक्त अभियान यहाँको डम्बर चौकदेखि सुरु गरेर 10 mile फाटकसम्म गरिएको थियो। विशेष गरी सरसफाई अनि स्वच्छताबारे जनजागरुकता फैलाउने उद्देश्य लिएर नै यसरी सफाई गरिएको traffic OC Praveen गुरुङले जानकारी दिएका छन्।
Awareness आयो आएन त्यो अहिले यो उसमा भन्नु सक्दिनँ, यो जङ्सनमा भन्नु सक्दिनँ म। तर definitely एउटा कुरा चाहिँ के छ भने हामीले जुन चाहिँ प्रकारले हामीले सुरु गरेको छौँ, सबै विभाग मिलेर नै जुन चाहिँ प्रकारले सुरु गरेको छौँ यहाँनिर।
सिलगढीमा सर्वभारतीय अनुन्नत कुम्भकार समितिको पक्षबाट विभिन्न मागहरू लिएर आइतबार एउटा rally निकालियो। Siliguri महानन्दपाडा समिति कार्यालयमा तृणमूलका वरिष्ठ नेता तथा councillor नान्टु पालले समितिको झण्डा उत्तोलन गरेपछि एउटा rally निकालेर शहरको विभिन्न इलाकाको परिक्रमा गरे। यस अवसरमा समितिका पदाधिकारी, सदस्य, Trinamool सदस्य लगायत धेरै मात्रामा साधारण मानिसहरूको उपस्थिति रहेको थियो। कुमारटोलीको जमिनको tax कम गरिनुपर्ने, वर्तमान केन्द्रीय सरकारको प्रकल्प अन्तर्गत उक्त क्षेत्रको घर एवं कारखानामा शौचालयको व्यवस्था गरिनुपर्ने, एयरभ्यूदेखि कुमारटोलीसम्मको बन्द रहेको सडक खोलिनुपर्ने, यहाँका स्थानीय मानिसहरूलाई OBC certificate प्रदान गरिनुपर्ने आदि जस्ता मागहरू लिएर उक्त rally निकालिएको थियो। कालचिनीमा joint forest management कमिटीको तत्वावधानमा शैक्षिक योग्यता वृद्धि गर्ने उद्देश्यले आइतबारदेखि विद्यार्थीहरूलाई निशुल्क coaching औ tuition आरम्भ गरियो।
कालचिनीको वन बस्तीहरूमा बसोबासो गर्ने विद्यार्थीहरूलाई निशुल्क coaching औ tuition पढाएर तिनीहरूको शैक्षिक योग्यता वृद्धि गर्ने साथै वन औ वन्यजीव सुरक्षामा सकारात्मक भूमिका निर्वाह गर्ने माथि आशावादी हुँदै आइतबारदेखि कोदालबस्ती बिटको सामुदायिक भवनमा यहाँका कक्षा 10 र 12 मा अध्ययनरत स्कुले नानीहरूलाई निशुल्क coaching औ tuition कक्षा आरम्भ भएको जानकारी कोदालबस्ती ranger धीरज रसाइलीले दिएका छन्। उक्त कक्षा उद्घाटन समारोहमा मुख्य अतिथिको रूपमा Jaldapara AWLW Bimal Debnath लगायत मेन्दाबारी ग्राम panchayat प्रधान Mona राबा, उपप्रधान Shyamal राबा, panchayat सदस्य Babul Subba, joint forest management कमिटीको सभापति Dilip राबा एवं अन्यान्य सदस्यहरूको उपस्थिति रहेको थियो।
এই যে course করাচ্ছে আমাদেরকে, এই কোর্সটা পরে যেন আমাদের রেজাল্টটা ভালো হবে। আর এই রেজাল্টটা ভালো করার জন্য আমরা এই কোর্সটা করব।
प्रथमपल्ट नै हो। यसको अगाडि सानो एउटा गरेको थियो, यो कोदालबस्ती रेन्जमै गरिएको थियो र यसपालि चाहिँ व्यापक रूपमा हामीले गर्ने प्रयास गरिरहेको छौँ र विशेष गरी माध्यमिक र HS को यसपालि दिने नानीहरूलाई हामीले free कोचिङको व्यवस्था गरेको छ। यो एउटा डिपार्टमेन्टबाट हामीले जो नानीहरूलाई किताबहरू जो चाहिँ चाहिने किताबहरू अहिले यो परिस्थितिमा 2 महिना छ, अब यो यसमा हामीले चाहिने किताबहरू, खाता कलम इत्यादि जति पनि चाहिने चिजहरू छ नानीहरूलाई हामीले प्रदान गर्दैछौँ। साथै यो जो टिचरहरू आउँदैछन् उहाँहरूको जो पारिश्रमिक छ, अनरियम हुन्छ, उहाँहरूलाई पनि हामीले JFMC र department मिलेर नै यो व्यवस्था गरिएको छ।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of the Vision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life.
Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। Kharsang खण्ड अन्तर्गत रहेका Sittong 1, 2 अनि 3 ग्राम panchayat इलाकाहरूलाई मिलाएर छुट्टै खण्ड निर्माण गरिनुपर्ने माग गर्दै कालीझोडामा new Sittong block demand कमिटिको एउटा सभा आइतबार सम्पन्न भयो।
गत शनिबार यहाँको प्राथमिक पाठशाला भवनमा new Sittong block demand कमिटिको सभा सम्पन्न भएको थियो। Kharsang खण्ड अन्तर्गत रहेको Sittong 1, 2 अनि 3 ग्राम panchayat इलाकाहरूलाई मिलाएर छुट्टै खण्ड निर्माण गरिनुपर्ने कमिटिको माग उठेको छ। यसै सन्दर्भमा कमिटिले विभिन्न ठाउँहरूमा धारावाहिक सभा गर्दै आइरहेको छ भने उक्त विषयलाई ध्यानमा राख्दै कमिटिले कालीझोडामा सभा सम्पन्न गरेको छ। सभामा Sittong एउटा वृहत क्षेत्र हो र यसलाई छुट्टै खण्ड बनाएर यहाँका क्षेत्रवासीलाई धेरै लाभ हुने कुरामाथि चर्चा भएको दावा शेर्पाले जानकारी गराएका छन्। शेर्पाले उक्त committee एउटा अराजनैतिक संगठन हो, सम्पूर्ण ग्रामवासीले दीर्घ दिनदेखि भोग्दै आएको समस्यादेखि मानिसलाई राहत अनि सुरक्षा प्रदान गर्नु मुख्य उद्देश्य रहेको तिनले बताए। सभामा कमिटिको पुरानो कमिटिलाई विघटन गरी नयाँ committee पनि गठन गरियो।
Sittong ग्राम panchayat 1, 2, 3 मा सबैभन्दा ठुलो चाहिँ Sittong 3 भएकोले गर्दा अनि यो Sittong 3 मा चाहिँ हाम्रो सालगोडाको छेउ Sevoke 10 माइलदेखिको यो भएको मान्छेहरू सबै resistor मर्दाखेरिको resistor गर्दाखेरि पनि, जन्मदाताको entry गर्दाखेरि पनि गाडीको सुविधा छैन, जान आउन एकदमै असुविधा छ, ठुलो छ। त्यसले गर्दाखेरि चाहिँ Sittong 3लाई चाहिँ हामीले भविष्यमा सरकारसँग यो राखेको छौँ। यसलाई चाहिँ दुईटा एउटा दुई भाग गरेर नयाँ एउटा GP गठन गरिदिने विषयमा हामीले कागजपत्रहरू चलाउँदै आइरहेको छौँ।
सिलगढीको Rabindranagar इलाकाको एउटा दोकानमा बिक्रीमा राखिएको बहुमूल्य मोबाइलहरू चोरी भएको छ।
सिलगढीको Rabindranagar इलाकाको उक्त mobile दोकानबाट केही दुष्कृतिहरूले लाखौं रुपियाँको मोबाइलहरू चोरी गरेर लगेको छ। आइतबार बिहान दोकान मालिकले चोरी भएको थाहा पाएपछि Siliguri थाना पुलिसलाई खबर दिए। घटनाको जानकारी पाएर Siliguri थाना police घटनास्थलमा पुगेर निरीक्षण गरेपछि जाँच सुरु गरेको पुलिसले जनाएको छ। यस घटनाले व्यापारी लगायत स्थानीयहरू आतंकित बन्न पुगेको देखिएको छ।
रंगली राजा चलचित्र सफल भएपछि दार्जिलिङमा पनि चलचित्र shooting गर्न चाहन्छन् Bollywood अभिनेता Govind, जसलाई Darjeeling आउन साह्रै खुसी लाग्छ अनि यहाँका जनताको सम्मान र प्रेम पाउँदा गौरव अनुभव भएको तिनले बताएका छन्। आफ्नी पत्नी Sunita र छोरा यश वर्धनसित Darjeeling आएका Govind दार्जिलिङको Gandhi road स्थित आफ्नो घरमा छन्। पत्रकारसित कुराकानी गर्दै आफूलाई Darjeeling आउँदा साह्रै खुसी लाग्ने गरेको बताए। तिनले मेरो पहिलो प्रेम Nepali छोरी हुन्, यसैले तिनकै सल्लाहमा हामीले दार्जिलिङमा घर बनाएका हौँ, जहाँ केही वर्ष बिराएर आउने गरेका छौँ। दार्जिलिङले मलाई जुन माया र सम्मान दिन्छ त्यसको लागि दार्जिलिङवासी जनतालाई धन्यवाद दिन चाहन्छु। यसैले मेरो आगामी केही समय release हुने चलचित्र रङ्गिला राजा सफल भए अर्को चलचित्र दार्जिलिङमा shooting गर्न चाहन्छु, ताकि यहाँबाट पनि धेरै कलाकारहरूले मौका पाउन सकोस् अनि तिनीहरूले पनि बलिउडमा आफ्नो भाग्य आजमाउन सकुन् भन्ने बताए।
Next film जो अभी लगेगी, उम्मीद करता हूँ आप लोगों का साथ और प्रेम सदैव रहेगा और ईश्वर से प्रार्थना करता हूँ कि हम जुड़े हैं तो हमें जो ऊपर वाले ने यह मौका दिया है तो अच्छे से कुछ और क्रियाएं हों, work हो, political नहीं हो परंतु art से जुड़ा हुआ हो और अच्छे से वक्त निकले और ये जो प्रेम है वो सदैव रहे।
डुवर्सको राइमटाङ वन बस्ती पर्यटन व्यवसायको सम्भावना बोकेको यस मनमोहक ठाउँ जाने कच्चा सडक र प्राय 2 kilometre खोलाको बगर बाधक सिद्ध बन्दै गइरहेको देखिन्छ।
कालचिनीदेखि प्राय 20 kilometre उत्तर पूर्वमा Sinchula पहाडको काखमा अवस्थित राइमटाङ वन बस्तीको प्राकृतिक मनमोहक दृश्य एवं यहाँको जैव विविधता साथै विभिन्न प्रकारका चराचुरुङ्गी र पुतली प्रजाति हेर्नलाई देशी विदेशी पर्यटकहरू यहाँ आउने गर्दछन्। कालचिनीदेखि नयाँ बस्ती SSB क्याम्पसम्म बाटो राम्रो, तर त्यहाँबाट प्राय 1 kilometre जंगलको कच्चा बाटो र 2 kilometre जति राइमटाङ खोलाको बगरले राइमटाङ वन बस्ती पुग्न दुर्गम भएकोले पर्यटकहरूले मन फेर्ने गरेको पनि छ। बिजुली बत्ती पुगे तापनि पक्का सडक आजसम्म नभएको र वर्षाकालमा राईमटाङ खोलाको बगर पार गर्न नसकिने अवस्थामा जोखिम वहन गर्दै Kalchini धाउन बाध्य हुँदै आइरहेको राईमटाङ वन बस्तीको बासिन्दाहरू बताउँछन्। राईमटाङ वन बस्तीमा अहिले लगभग 6वटा जति homestay भइसकेको र पर्यटकहरू यहाँ आउन मन पराए तापनि बाटो पक्का नभएकोले पर्यटन व्यवसाय पनि फस्टाउन नसकिरहेको गाउँले homestay सञ्चालन Mahadev छेत्रीले जनाएका छन्। सालमा यस्तै 80 दिन जस्तो पर्यटक आउने season रहेको र homestay मार्फत 5-10 परिवारको रोजीरोटी चले तापनि गाउँमा रोजगारको साधन नहुँदा लगभग 20-25 जना केटाहरू हाल राज्य बाहिर काम गर्न जान बाध्य भएको बताउँछन् गाउँलेहरू।
यहाँको lodge homestay त 6वटा छ अहिले।
अच्छा, त्यसमा के के छ नामहरू?
एउटा साङ्गुरी भन्ज्याङ, एउटा Aruna महल, एउटा mountain view, एउटा लाली गुराँस, अरू दुईवटा त तिनवटा त मतलब blue homestay भन्छ।
अच्छा,
सरकारी मद्दत त खासै पाइएको छैन, तर पनि अब आफू आफूले एउटा व्यवस्था गरेर अब चलाइँदैछ। पेट मतलब रोजीरोटीको लागि मोटामोटी राम्रै गुजारा टुकटुक चल्दैछ। धेरै
भने tourist सालमा कति जस्तो आउँछ?
सालमा अब यही सिजनमा आउँछ tourist त त्यति खासै त छैन, र पनि आफ्नो गुजाराको लागि चाहिँ चल्दैछ टुकटुक।
भयो, त्यहाँ पुल छैन खोलामा, बिजोग छ नानीहरूको। School यातायात गर्नु साह्रो छ नानीहरूलाई बर्खामा।
कुन महिनामा? बर्खामा?
बर्खामा।
गाडी कतिको आउँछ यहाँ?
गाडी त्यही दुइटा पनि यहाँ गाउँको।
अच्छा,
आशापाडा, हेमिल्टन, चौपाडा पुरै असुविधा हुन्छ नि।
विशेष चाहिँ बाटोको
main एकदम बाटो।
जति।
यहाँ भिडियोमा गरेको छ त खोइ।
अलिपुरद्वारको कामाख्यागढी संलग्न 31 number राष्ट्रिय राजमार्गमा सडक दुर्घटनामा परेर आइतबार एकजना चालक घाइते भएका छन्।
अलिपुरद्वारको कामाख्यागढी संलग्न 31 number राष्ट्रिय राजमार्ग इलाकामा आइतबार दुईवटा लरी ठोकिँदा उक्त दुर्घटना भएको हो। प्राप्त जानकारी अनुसार plyboard लिएर गुजरातदेखि Assam गइरहेको समय एउटा 18 चक्के लरीले अर्को एउटा लरीलाई धक्का दिँदा दुवै लरी पल्टियो। उक्त घटनामा एकजना चालक घाइते भएका छन्।
वाली side में आ रही थी और ये आगे वो डब्बा container डब्बा था, तो गाड़ी नजदीक आई। उस time उसने क्या किया, पूरा right में दबाया, right में दबाया, एकदम गाड़ी रुका नहीं, अंदर घुस गई।
Kalchini खण्डको दक्षिण साताली स्थित रंगली आफत क्लबद्वारा आइतबार club परिसर लगायत प्राथमिक विद्यालय अनि आँगनबाडी केन्द्रमा व्यापक सरसफाई अभियान चलाइयो।
Kalchini खण्डको दक्षिण सताली स्थित रंगली आफत क्लबद्वारा आइतबार club परिसर लगायत प्राथमिक विद्यालय र आँगनबाडी केन्द्रमा व्यापक सफाई अभियान चलाएको जानकारी क्लबका सचिव विनय नार्जिनरीले दिएका छन्। Club परिसर, school र आँगनबाडी क्षेत्रमा यी सदस्यहरूले सरसफाई चलाउँदा स्थानीय गाउँलेहरूले पनि यस अभियानमा अंशग्रहण गरेको विनय नार्जिनरीले जनाएका छन्।
আমাদের রংজালি আফাত club প্রাঙ্গণে আমাদের ছেলেরা একটা সাফাই অভিযান রূপে একটা কর্মসূচি পালন করলো। এই কর্মসূচিতে আমাদের যত young ছেলেরা উৎসুকভাবে এই কাজে যুক্ত হয়েছে।
हौस् दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् SK live, तपाईँको समय तपाईँको समाचार।